おはようございます。こんにちは皆さん。元気ですか？ र नेपालमा हुने सम्पूर्णमा नमस्कार। सबैजना आफन्त, इष्टमित्र, साथीभाइ जो कोहीले हेर्नुहुन्छ, उहाँ तपाईँलाई नमस्कार भन्न चाहन्छु। र आज म भने चाहिँ एउटा प्लानका साथ अनि गिन्को गइरहेको छु। गिन्को भनेको ब्याङ्क। ब्याङ्क गएर त्यहाँ चाहिँ फुरिगोमी गरिदिन्छु। दुई ठाउँ फुरिगोमी गर्नु थियो। अनि फुरिगोमी गरिसक्यो दुई ठाउँको लागि, एउटा गाक्कोको फी र अर्को भनेको याचिङ भाडा र अनि कलेज फी। मैले त्यहाँबाट फुरिगोमी गरिदिइसकेँ। फुरिगोमी भनेको ब्याङ्कबाट अर्को खातामा हाल्ने। त्यस पछाडि म चाहिँ टक्क पसल जान्छु, किनभने अनि अब तिज पनि लाग्यो। तिज दर खानालाई बाहिर बाहिर जाने कुरा भएन। अब छोरी मान्छे भएपछि यति कुरा जान्नु पर्यो, दर त पकाउनु पर्यो नि त टक्क लाएर। अनि दर पकाउनलाई चाहिँ अब सामान चाहिँ खोज्नु पर्यो, के के लाने त भनेर। अनि टक्क सर्र पसल घुमेँ। पसल घुम्दा के के पाइन्छ सबै कुरा मिलाएर टक्क आफ्नो भाँडोमा राख्छु। र तपाईँलाई एक राउन्ड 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 पसल पनि घुमाइदिन्छु म। तपाईँले हेर्नुहोस् न, यस्तो इन्जोय छ, इन्जोय आउँछ कि टक्क लाएर, होइन? अब नेपालको मान्छेहरूलाई त रमाइलो लाग्छ, अब नेपालमा त्यस्तो हुँदैन। अहिले त हुन्छ प्रायः जसो नेपालीहरूले पनि जापान आएर यो टक्क कोम्बिनी फ्यामिली मार्ट जस्तै जस्तै बनाएर एउटा पसलहरू देखिन्छ यस्तो नि। त्यही पनि अब धेरै मान्छेहरूलाई थाहा छैन। र एकदम एकदम रमाइलो लाग्छ क्या यहाँ त्यस्तो पसलमा एकदम पछि पछि लाएर हिँड्ने हुँदैन कि नेपालमा जस्तो, एकदम फ्रिली हुन्छ, इन्जोय गर्ने तरिकाले मजाले हिँड्ने भयो, आफूलाई के लिन मन लाग्छ टक्क लाएर लिन पाउँछ, होइन? ढुक्कले खोजियो, सबै सामान सर्र राखेको हुन्छ, हेऱ्यो, मूल्य सबै त्यही हुन्छ, चुज गरेर लियो। अनि मैले लिइसकेँ। अब लिएर पैसा त तिर्नु पर्यो नि त। पैसा तिर्नु परिसके पछाडि अब अगाडि आउनु पर्यो रेजी गर्नलाई। अनि म घुम्दै फिर्दै घुम्दै फिर्दै रेजी गर्ने ठाउँमा पनि आउँछु। र अनि रेजी गर्न लाग्यो। रेजी त्यहाँ अब त्यो मान्छेले रेजी गर्दैछ। अनि त्यो गरिसक्यो। अनि मैले पैसा चाहिँ यसरी पेमेन्ट गर्नुपर्छ, हेर्नु है। उताबाट गरिदिइसक्यो, त्यो यता आउँछ। अनि यता आएपछि मैले, होइन, क्यास त्यसमा राख्ने र टक्क लाएर गर्छु। अनि गरिसके पछाडि अनि मलाई त्यहाँ सोधिरहेको थियो कि तेरो त्यो कार्ड छ, पोइन्ट कार्ड भनिरहेको थियो। छैन, अतरासी मैले बनाउन चाहन्छु भनेको, त्यो पेपर दिएको थियो, यसबाट हेरेर यो स्क्यान गरेर हेरेर बनाइ भनिरहेको थियो। अनि हस् भनेर म मेरो सामानहरू प्याकिङ गर्न निस्केँ। अनि एउटा झोला थियो, झोलामा दुईवटा दुधहरू अनि कोकहरू, यता सानो सानो झिना मसिनो सामानहरू प्याक गरेँ। त्यस पछाडि एउटा प्लास्टिक थियो, त्यसमा पनि झिना मसिना सामानहरू प्याक गरेँ। गरेर टक्क लाएर म बाहिर निस्केँ। बाहिर निस्के पछाडि के हुन्छ हेर्नु है त गाइज। बाहिर टुट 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 टुट। अनि तपाईँलाई पनि घुम्न मन लाग्छ भने कहाँ जानु मन लाग्छ, के देखाउनु पर्छ भन्नु ल कमेन्टमा, म देखाउँछु। अनि बाहिर निस्केर सर्र आएर अनि एउटा फेरि जुस खाइदिइरहेको कि, किनभने धेरै गर्मी थियो नि त। अनि गर्मीमा त हल्का जुस दिनु पर्यो नि त, शरीरलाई स्वस्थ पनि राख्नु पर्यो। अनि गर्मीमा अब यत्तिकै भ्याङल्याङ भ्याङल्याङ हिँड्ने कुरा नि भएन, हल्का आफूलाई केयर त। घरमा आइसके पछाडि अनि खिर बनाउन तयारी गरेँ। सबै गरिसके पछाडि अनि तपाईँलाई देखाउँदैछु है। सबै कुरा देखाउन सम्भव थिएन, गर्मी थियो सबै कुराहरू गर्नलाई। र टक्क लाएर अनि प्रमिला शान्तो वातसी भएर अनि टक्क लाएर बनाउन लागेँ। अनि त्यस पछाडि खिरसिर पाक्यो, अचार सचार बनाइसके पछाडि टक्क लाएर अनि टक्क लाएर खाना खान लागेको। अनि खिर तातो तातो अनि अचार, त्यस पछाडि तिज। अनि तिजको सबैजनालाई शुभकामना, नेपाली दिदीबहिनी, आमा बुवा, दाजुभाइ सबैजनालाई तिजको शुभकामना।
र तिज भनेर विकृति विसङ्गति फैलाउने काम चाहिँ नगर्नुहोला। मिठो मसिनो जे छ त्यसमै खुसी हुन सिक्नुहोला। रमाइलो गर्नुहोस्, खानुहोस्, आफ्नो परिवारसँग, दिदीबहिनीसँग रमाइलो गर्नुहोस्, खानुहोस्। तपाईँलाई तिजको शुभकामना। हस् त, धन्यवाद।